नमस्कार शिक्षक साथीहरूलाई। आज हाम्रो टपिक रहेको छ विज्ञान विषयको चाहिँ शिक्षक सेवा आयोगको मावि तहको एकदमै सर्ट टाइममा अब विज्ञान विषयको दोस्रो पेपरको लागि हामी पिरियोडिक टेबल, मोडर्न पिरियोडिक टेबलको बारेमा आज हामी टपिक लिएर आएको छौँ। त्यो मोडर्न पिरियोडिक टेबलमा क्वेसन के आएको छ, पक्कै पनि शिक्षक साथीहरूलाई यो मोडर्न पिरियोडिक टेबलको विशेषता र यसको सबल पक्ष र दुर्बल पक्षको बारेमा आज हामी टपिकमा राख्नेछौँ। पक्कै पनि शिक्षक मित्रहरूलाई यो के भनेको छ क्वेसनमा, जुन यहाँ क्वेसन हामी लिएको छौँ शिक्षक साथीहरूलाई, write figure of the modern periodic table के भनेको छ, मोडर्न पिरियोडिक टेबलको विशेषताहरू के के छ, अल्सो मेन्टेन भनिरहेको छ merit and demerit of modern periodic table. पक्कै शिक्षक मित्रहरूलाई तपाईहरूलाई धेरैलाई यसको बारेमा जानकारी पनि हुन सक्छ र धेरैलाई पनि जानकारी नहुन पनि सक्छ। अब यसको क्वेसनको चाहिँ सल्युसन हामी कसरी गर्ने, पक्कै शिक्षक मित्रहरूलाई धेरैलाई पनि थाहा हुन पनि सक्छ, धेरैलाई नपनि हुन सक्छ। तैपनि हामी शिक्षक मित्रहरूको लागि यहाँ यसको सल्युसन लिएर आएको छु। पक्कै पनि शिक्षक साथीहरूको लागि यो एकदमै सान्दर्भिक, एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो भिडियोमा यदि राम्रो लाग्यो भने सुरुदेखि अन्तसम्म हेरिदिनु होला, किनकि यो तपाईहरूको यसबाट यदि यही क्वेसन सोधिदियो भने यसको लेख्ने तरिकाको बारेमा हामी र यसमा जुन फाइदाहरू छ, विशेषताहरू छ र यसको म्यारिट पक्ष र डिमेरिट पक्ष दुवैको आज हामी चर्चा गर्नेछौँ। पक्कै शिक्षक मित्रहरूको लागि यो जुन प्रश्न आएको छ यसको अब सल्युसनतिर हामी लाग्दैछौँ। के आएको छ, हामी यसको लेख्दा ध्यान दिनुपर्ने कुरामा सल्युसन पहिला हामी लेख्ने र the general figure of the modern periodic table IUPAC को फुल फर्म के हुन्छ, 1984 अनुसार 1984 मा जुन पत्ता लगाएको छ मोडर्न पिरियोडिक टेबल हेनरी मोसेले, त्यसको विशेषताहरू के के छ, त्यसमा के के राखिएको छ, आज हामी त्यसैमा आधारित रहेर हामी यो प्रश्नको उत्तर लेख्नतिर लाग्दैछौँ। पक्कै पनि शिक्षक मित्रहरू, अब क्वेसन हामी कसरी लेख्ने, हामी क्वेसनतिर लेख्न गइरहेको छौँ। पक्कै पनि शिक्षक मित्रहरूको लागि यो IUPAC को मतलब हुन्छ International Union and Applied of Chemistry. त्यति हामी यहाँ लेख्नु जरुरी छैन। International Union and Applied Pure and Applied of Chemistry, International Union and Pure Applied of Chemistry, Pure Applied of Chemistry. अब यसको बारेमा हामी पहिला चर्चा गरौँ। यसको जेनरल मोडर्न पिरियोडिक टेबलको विशेषताहरू के के राखिएको छ। पहिला नम्बरमा के आएको छ शिक्षक मित्रहरू, the modern periodic table consist of the 18 vertical column. यसमा के देखिएको छ, 18वटा कलम राखिएको छ, are called group. यसलाई भर्टिकल कलमलाई के भनेको छ, ग्रुप भनेको छ। त्यस्तै छ 7वटा के छ, horizontal row are called period. जुन हरिजेन्टल छ त्यसलाई के भनेको छ, पिरियड। दुई नम्बरमा छ elements of the group 1 to group and 13 to 70 are called main group of element. 1 to and 13 to 70 are called main group of the element. These are also called typical or normal element. यसलाई normal element भनिएको छ। मोडर्न पिरियोडिक टेबलमा हामी यसको पनि देखाउँदैछु शिक्षक मित्रहरूलाई। टेबल छ, त्यसमा के के छ, त्यसलाई कसरी हामी यो सल्युसनमा या कक्षा कोठामा गएर विद्यार्थीहरूलाई आफूतिर राम्रोसँग आफूतिर एट्र्याक्सन कसरी गर्ने, हामी मोडर्न पिरियडिक टेबल पनि यहाँ राखेको छु, त्यो टेबल पनि देखाइदिन्छौँ शिक्षक साथीहरूलाई। The element 3 नम्बरमा, the element of the group 3 to 12 in the middle of the periodic table are called transition elements. के भनेको छ, जुन मोडर्न पिरियोडिक टेबलमा छ group 3 to 12 in the middle, एकदम मध्यम खालको मोडर्न पिरियोडिक टेबलमा छ, त्यसलाई के भनेको छ, ट्रान्जिसन एलिमेन्ट भनेको छ। जुन शिक्षक साथीहरूलाई यहाँ हामी देखाउन गइरहेको छौँ, यसमा के देखिएको छ, हामी यो जुन यसमा 18वटा ग्रुप राखिएको छ, यो भर्टिकललाई म्याथमेटिकलमा यसलाई भर्टिकल ग्रुपलाई के भनेको छ, भर्टिकल कोलमलाई ग्रुप भनेको छ र होरिजेन्टललाई रोलाई के भनेको छ, यसमा पिरियड भनेको छ। जुन यसमा एलिमेन्टहरूको 18वटा ग्रुप छ र 7वटा यहाँ पिरियड राखेको, जुन हेनरी मोसेले पत्ता लगाएको छ। यो वैज्ञानिकले कहिले पत्ता लगाएको छ, यसमा पनि शिक्षक साथीहरूलाई जुन 1884मा जुन यसको बारेमा चर्चा गरियो र 1887मा आएर यसको चाहिँ मोडिफाई गरेर यसको चाहिँ सार्वजनिक गरियो, त्यसको बारेमा हामी अब यसमा जुन मोडर्न पिरियोडिक टेबल छ यसको विशेषतामा हामी छौँ। आज के हामी यहाँ 3 नम्बरको र 4 नम्बरमा विशेषतामा के छ, 4 नम्बरको पोइन्टमा शिक्षक मित्रहरू यो 10 मार्कको क्वेसन छ। अब यसलाई लेख्ने नेपालीमा पनि लेख्न सकिन्छ, एकदमै सजिलो छ, किनकि यो कक्षा 10मा पनि यसको चाहिँ करिकुलम र या सिलेबस भन्नुहोस् त्यसमा समावेश गरिएको छ। शिक्षक मित्रहरूलाई हामी 4 नम्बरको एलिमेन्टमा, 4 नम्बर एलिमेन्टमा के छ, elements with atomic number 58 to 71 सम्म, 71 सम्म CE2LU, यसलाई के भनिएको छ, 58 to 71 सम्म। शिक्षक साथीहरूलाई यहाँ ध्यान दिने कुरा के छ, 57 ल्यान्थेनम, सिसेरियम र ल्यान्थेनमसम्म, सिसेरियम 58 to 71 सम्म भन्दैछ, सिसेरियम 71 सम्म, ल्युटेरियम, सिसेरियम र ल्युटेरियमसम्म, सिसेरियम र ल्युटेरियमसम्म यहाँ देखाएको छ मोडर्न पिरियडहरू एफ ब्लकमा। त्यही कुरा हामी लेखेको छ। Element with atomic number 58 to 71 occurring after lanthanum are called Lanthanides, lanthanide, के अरे ल्यान्थनाइड्स। यसलाई के भनेको छ? The element atomic number 58 to 71 occurring after lanthanum are called lanthanides. 5 नम्बरको पोइन्टमा के छ शिक्षक साथीहरूलाई? यसको विशेषता हामीमा छौँ, किनकि मोडर्न पिरियोडिक टेबलको पहिला के मागेको छ? विशेषता मागेछ। त्यसको हामी विशेषता लेख्ने, पहिला विशेषता लेख्ने, त्यसको मेरिट र डिमेरिट पक्ष के छ। यो मोडर्न पिरियोडिक टेबलमा जुन राखिएको छ एलिमेन्टहरूको, त्यसको केही विशेषताहरू छ, अनि के अरे केही सबल पक्ष र केही दुर्बल पक्ष, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। पहिला यसको विशेषताहरू बुझ्ने। 5 नम्बर भनेको छ elements with atomic number. Atomic number यहाँ जुन एफ ब्लकमा राखिएको छ 90 र 103 सम्म, 90 र 103 सम्म, 90 to 103 occurring या are called actinides, are called actinides. These are seven horizontal row, horizontal row in the modern periodic table, in the modern periodic table, modern periodic tables. के भनेको छ? These are 7 horizontal row in the modern periodic table. The maximum number of electron present in each period, and group are given below, Are given below. अब जुन मोडर्न पिरियोडिक टेबलमा के भनेको छ, these are 7 horizontal row in modern periodic table. The maximum number of electron present in each period and the group are below. जुन मोडर्न पिरियोडिक टेबलमा शिक्षक साथीहरू यहाँ राखिएको छ, कुन पिरियडमा कतिवटा एलिमेन्ट राखिएको छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। जस्तै फर्स्ट पिरियडमा कतिवटा इलेक्ट्रोन छ, सेकेन्ड पिरियडमा कतिवटा छ, थर्डमा कतिवटा छ, फोर्थमा कतिवटा छ, फाइभमा कतिवटा छ, सिक्समा कतिवटा छ, सेभेनमा कतिवटा छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। किनकि शिक्षक साथीहरूलाई यहाँ एक नम्बरमा के भनेको छ, the first periodic content, first periodic content and the elements first modern periodic table content and the elements and are called very short period, very short period, very short period. किनकि पहिला जुन छ यो मोडर्न पिरियोडिक टेबलमा शिक्षक साथीहरूलाई यो पहिलामा कतिवटा छ, पहिला रोमा दुईवटा मात्र राखिएको छ, पहिला पिरियडमा दुईवटा एलिमेन्ट छ, यो भेरी सर्ट छ। के छ? भेरी सर्ट छ। अर्को छ हामी दुई नम्बर पोइन्टमा second modern periodic table second and third contain 8 elements. Second and third contains 8 elements. Each are called short period. Each are called short period. के अरे जुन दोस्रो र तेस्रोमा के छ, 8 आठवटा एलिमेन्ट राखिएको छ। पहिलो पिरियडमा के देखिएको छ, हामी दुईवटा एलिमेन्ट मात्र राखिएको छ, त्यसलाई भेरी सर्ट भनेको छ। सेकेन्ड र थर्डमा कति छ, 8 आठवटा एलिमेन्ट राखिएको छ, त्यसलाई के भनेको छ, सर्ट पिरियड भनेको छ। तिन नम्बरमा छ फोर्थ र फिफ्थ, फोर्थ र fifth, fourth and fifth, fourth and fifth contain Fourth and fifth period contain, यसमा पनि पिरियड राख्ने, पिरियड्स कन्टेन के छ? फोर्थ एन्ड फिफ्थ पिरियडमा कति कतिवटा एलिमेन्ट राखेको छ? 18 18 18 या 8 8 एलिमेन्ट यहाँ लेख्न पनि सकिन्छ। 8 बाई 8 18 18 elements and are called long long periods. थर्डमा र के अरे फिफ्थ, फोर्थ र फिफ्थमा चाहिँ के छ? 18 18 वटा एलिमेन्ट राखिएको छ। अब सिक्स्थ र सेभेन्थमा के छ? सिक्स्थ र सेभेन्थमा हामी यो मोडर्न पिरियडिक टेबलको जुन छ विशेषताहरू गर्छौँ। हामी पहिला विशेषताको चर्चा गरौँ, त्यसपछि हामी यो मेरिट पक्ष र यसको डिमेरिट पक्षको बारेमा चर्चा गर्नेछौँ। जुन 4 नम्बरको पोइन्टमा sixth period contain 32 elements, 32 elements are called longest modern periodic table. Okay, 7 नम्बरमा के छ? फाइभ नम्बर पोइन्टमा सेभेन पिरियडमा के छ? Seventh period, seventh modern periodic tables या seventh period is incomplete is incomplete. के भनेको छ? Seven modern periodic is incomplete and is called incomplete period. किन यसमा इन्कम्प्लिट पिरियड भनेको छ? जुन सेभेन पिरियडमा छ एलिमेन्टहरूको बारेमा अहिले पनि वैज्ञानिकहरूले खोजी र तलास जारी नै छ। त्यसै कारणले यो सेभेन मोडर्न पिरियोडिक टेबल जुन भनिएको छ, जुन सेभेन मोडर्न पिरियोडिक टेबल छ, यसलाई अनकम्प्लिट राखिएको छ। यसमा खोज्दै जाने 118 को बाद 119 नम्बरमा अरू कुनै एलिमेन्ट आउन सक्छ, 19 पछि 120 मा कोही अरू एलिमेन्ट आउन पनि सक्छ। किन जम्मा 118 वटा जुन एलिमेन्ट राखिएको छ, जुन प्रकृतिमा 92 वटा र मानव निर्मित के छ 26 वटा राखिएको छ। त्यही कारणले यो सेभेन पिरियडलाई के भनेको छ? इन्कम्प्लिट पिरियड भनेको छ। यसलाई शिक्षक साथीहरूलाई किन इन्कम्प्लिट पिरियड भनेको छ? अब आउने एलिमेन्टहरूलाई स्थान दिएको छ त्यसले, यो हेनरी मोसेले, हेनरी मोसे नामक वैज्ञानिकले के गरेको छ? एटोमिक नम्बरको आधारमा के गरेको छ? मोडर्न पिरियडिक टेबल निर्माण गरेको छ। त्यसै कारणले शिक्षक साथीहरूलाई यो 7 period is incomplete, is called incomplete period भनेको छ। अर्को पोइन्ट हामी लेख्न सकिन्छ यसमा, अझै पोइन्टहरू राख्न सकिन्छ, अझै के पोइन्ट हुन सक्छ शिक्षक मित्रहरूलाई? जुन 7 सम्म त हामी लेखिसकेछौँ, अझै केही पोइन्ट हुन सक्छ यसको। पक्कै पनि शिक्षक साथीहरूलाई 6 नम्बरमा के लेख्ने त? The elements belonging the elements belonging to the group, the elements belonging to the group first of के भनेको छ? The elements belonging to the group first are collectivity are called यसलाई फर्स्ट ग्रुपलाई किन चाहिँ यहाँ फर्स्ट ए ग्रुपलाई या फर्स्ट ए ग्रुप हामी लेख्न पनि सकिन्छ। यसमा फर्स्ट ए जुन छ, फर्स्ट ए यस्तो नलेख्ने, first A are collectively called alkali period yeah alkali metals. यसलाई के भनेको छ? Alkali metals. यहाँ अल्कली मेटल किन भनेको छ? यसमा मोडर्न पिरियोडिक टेबलमा जुन पहिला जुन राखिएको छ हाइड्रोजन बाहेक, यो हाइड्रोजन एलिमेन्ट बाहेक lithium, sodium, potassium, rubidium, caesium, francium यो सबै के हो? मेटल्स हो। यसलाई के भनेको छ? अल्कली मेटल भनिएको छ हाइड्रोजन बाहेक, किनकि हाइड्रोजन के छ? ग्यास छ। अब यसको भ्यालेन्सी 1 छ हाइड्रोजनको, लिथियमको पनि 1 हुन्छ र सोडियमको 1 हुन्छ, पोटासियम, सबै यो ग्रुपमा राखिएको छ एलिमेन्टहरू सबैको के छ? भ्यालेन्सी 1 नै छ र सबैको मिल्दोजुल्दो गुण छ। त्यसै कारणले यसलाई के भनेको छ? अल्कली मेटल्स पनि भनेको छ। अझै हामी 7 नम्बरमा के लेख्न सकिन्छ? 7 नम्बरको पोइन्टमा the elements belonging to the group the group second A are collectivity called alkali earth metal. यसलाई के भनेको छ? जुन सेकेन्ड ग्रुप राखिएको छ यस ब्लकमा, सेकेन्ड ए यस ब्लकको एलिमेन्टलाई के भनेको छ? अल्कली अर्थ मेटल भनेको छ। किन यसलाई अल्कली अर्थ मेटल भनेको छ? यसमा alkali earth metals, alkali earth metals यिनीहरूको के भनेको छ? यो सेकेन्ड ग्रुपमा राखिएको छ। सब एलिमेन्टको भ्यालेन्सी के छ? लास्टमा 2 नै छ। त्यसै कारणले यिनीहरूको चाहिँ अल्कली अर्थ मेटल राखिएको छ। अझै हामी यसमा देख्न सकिन्छौँ 8 नम्बरमा पोइन्टमा, 8 नम्बर पोइन्टमा के लेख्न सकिन्छौँ हामी? The elements belonging to 17 या 17 to the group 17 या 7A are collectivity are called collectivity called या are called यसलाई के भनेको छ? हेलोजन। के भनेको छ? कल्ड हेलोजन। के भनेको छ? हेलोजन। हेलोजन। यिनीहरूलाई के भनेको छ? हेलोजन। किन भनेको छ यसलाई? यो 17 नम्बरमा जुन राखिएको छ ग्रुपमा या 7A मा पी ब्लकमा जुन राखिएको छ एलिमेन्टहरूलाई, यसलाई हेलोजन ग्रुप भनेको छ। किनकि यिनीहरूलाई आफ्नो अक्टेट अवस्थामा पुरा गर्नको लागि एउटा एलिमेन्ट चाहिन्छ। बाहिरी कक्षमा कतिवटा छ? 7वटा छ। यो आफ्नो अक्टेट अवस्था पुरा गर्नको लागि यिनीहरूको के छ? बाहिरी कक्षमा 7वटा एलिमेन्ट छ। तर 8वटा एलिमेन्ट पुरा गर्नको लागि यिनीहरू के गर्छ? एउटा एलिमेन्ट अरूबाट लिने गर्छ, साझेदारी गर्छ। त्यसै कारणले यिनीहरूलाई नेगेटिभ पनि भन्छ र हेलोजन ग्रुप पनि भनिएको छ। अझै हामी 9 नम्बरको पोइन्टमा the elements belonging to the group 18 या 8A are collectively called, are called, यसलाई नोबेल्स ग्यास भनिन्छ र इनर्ट ग्यास पनि भनिएको छ। जुन यहाँ नोबेल ग्यास पनि भनिएको छ या त यसलाई इनर्ट ग्यास भनिन्छ। Noble gas, nobles gases, noble gases या त नोबेल्स एलिमेन्ट भनिन्छ। कतै कतै पनि नोबेल्स ग्यास एलिमेन्ट पनि भनिएको छ। ओके, त्यही हो। यिनीहरूको 18 जुन या त जिरो ग्रुप भनिएको छ, नोबेल एलिमेन्ट्स या इनर्ट ग्यास, यिनीहरूको के हुन्छ, बाहिरी कक्षमा 8 8वटा एलिमेन्ट हुन्छ। जब हामी यो स्ट्रक्चर फर्मुला बनाउँछौँ त्यसको आधारमा या त अबब प्रिन्सिपलको सिद्धान्तमा सबसेलको आधारमा, के को आधारमा, सबसेलको आधारमा जब हामी इलेक्ट्रोनिक विन्यास गर्छौँ यिनीहरूको के हुन्छ, सबैको हेलियम बाहेक सबैको के हुन्छ, 8 8वटा एलिमेन्ट हुन्छ। त्यसै कारणले यसलाई नोबेल ग्यास पनि भनिन्छ, इनर्ट ग्यास पनि भनिन्छ या त जिरो ग्रुप पनि भनिएको छ। ओके, अब 10 नम्बरमा अझै हामी लेख्न सकिन्छ यसको बारेमा। 10 नम्बरको विशेषता के छ शिक्षक साथीहरू, एकदमै इम्पोर्टेन्ट छ, किनकि यो कक्षा 9-10 मा हामी पढाउनु पर्दछ शिक्षक मित्रहरूलाई। त्यही भएर हामी धेरै चाहिँ यसको बारेमा व्याख्या त के गर्ने, यसको बारेमा जति गर्यो भने थोरै हुन सक्छ। हामी 10 नम्बरको पोइन्टमा के लेख्ने, 10 नम्बरको पोइन्टमा, और 10 नम्बरको पोइन्टमा शिक्षक साथीहरू metals are located, metals are located के भनेको छ, metals are located, metals are located in the left, के भनेको छ, metals are located in the left and the central part and the central parts of periodic table, periodic of the modern periodic table. Periodic table मा के भनेको छ, metals are located in the left and the central parts. जुन मेटलहरूलाई कहाँ कहाँ राखिएको छ शिक्षक साथीहरूलाई, यसमा मेटल्स जुन भनिएको छ लेफ्ट साइडमा र मिडिल पोइन्टमा, लेफ्ट साइड र मिडिल पोइन्टमा के गरिएको छ, यो मेटलहरूलाई राखिएको छ। त्यही कुरा हामी लेख्यौँ शिक्षक मित्रहरूलाई। अब 11 नम्बरको पोइन्टमा हामी के लेख्ने, 11 नम्बरको पोइन्टमा कति शिक्षक साथीहरूलाई एकदमै नन मेटल, मेटल्स आइसकेछ, non metals are located in the upper right, in the upper right Upper right portion of the right position या राइट के भन्छ, non metals are located in the upper right portion of the modern periodic table, of the modern periodic table. अझै हामी लेख्न सकिन्छ यसको बारेमा, के लेख्ने धेरै भयो, सबै कुरा आइसकेछ। अब चाहिँ हामी मेरिटको कुरा गरौँ। इन मोडर्न पिरियोडिक टेबलमा जुन राखिएको छ यसको सबल पक्षहरू के के छ? वास्तवमा यो मोडर्न पिरियोडिक टेबलमा एलिमेन्टहरू राखिएको छ, यसको सबल पक्षहरू के के छ? Okay, the modern periodic table has been the following merits या मेरिट्स पनि लेख्न सकिन्छ। मेरिट्स जुन यहाँ मेरिट्स भनिएको छ शिक्षक साथीहरूलाई, हामी एक नम्बरको पोइन्टमा के लेख्ने त? यसमा मेरिटहरू के के छ? Modern periodic table is modern periodic table, modern periodic table is based upon the atomic number, based upon the atomic number, the atomic number के भनेको छ? The modern periodic table is based upon the atomic number are more fundamental, which are के भनेको छ? Modern periodic table is based upon the atomic number which are more fundamental, more fundamentals. Modern periodic table is based upon the atomic number which are more fundamentals property of the atom, property of the atom, properties of the atom या elements. हामी मोडर्न पिरियोडिक टेबलमा मेन बेस लाइन के देखिएको छ? एटोमिक नम्बरको आधारमा चाहिँ सजाएर राखिएको छ। दुई नम्बर पोइन्टमा हामी के लेख्नुहुन्छ? Modern periodic table removes Modern periodic tables removes all analogous, anomalous and the drawback and the drawbacks and anomalies and the drawbacks of the Mendeleev's table and of the Mendeleev's table. यो मोडर्न पिरियोडिक टेबलको जुन निर्माण भएको छ त्यो के गरेको छ, मेन्डलिभ टेबलको आधार लिएर त्यसको आधारमा के बनेको छ, मोडर्न पिरियोडिक टेबलको निर्माण भएको छ। त्यही कुरा लेखिएको छ। मोडर्न पिरियोडिक टेबल 3 नम्बर पोइन्टमा modern periodic table related modern periodic table related the position of an elements in the periodic table, with its electronic configuration, electronic configuration, electronic configuration, electronic configuration. के भनेको छ, modern periodic table related the position of an elements in the periodic table with its electronic configuration. यो इलेक्ट्रोनिक कन्फिगरेसनको आधारमा चाहिँ के गरिएको छ, एलिमेन्टहरूमा चाहिँ कुन ग्रुपमा पर्छ, कुन पिरियडमा पर्छ, कुन ब्लकमा पर्दछ, यसको भ्यालेन्सी के छ, सबै कुराहरू हामी यसबाट पत्ता लगाउन सकिन्छ। 3 नम्बरको पोइन्टमा आइसकेको छ। 4 नम्बर पोइन्ट, It shows change the property, it shows changes in the property, in the properties of the various element of the various elements while removes, yeah, removing across period, across period or down group or down group. अर्को हामी मेरिट्समा यिनीहरूको के छ मेरिट्स। 5 नम्बरमा the classification according to atomic number, के भन्छ the classification according to atomic number is more fundamental, property of the element, fundamental properties of the elements. 6 नम्बरमा अझै हामी देख्न सकिन्छ यसको in modern periodic table, in the modern periodic table के भन्छ the modern periodic table, the classification is based On the atomic number, the position of placing isotopes fully justified, fully justified. मतलब आइसोटपलाई पनि मोडर्न पिरियडिक टेबलमा स्थान दिएको छ। एउटै एलिमेन्ट भएको, एटोमिक नम्बर भएको, तर एटोमिक मास फरक फरक भएको त्यस्तो पनि एलिमेन्टलाई के गरेको छ, मोडर्न पिरियडिक टेबलमा स्थान चाहिँ क्लियर कट गरेको छ। ओके, एटोमिक नम्बर सेम छ तर एटोमिक मास के छ, फरक फरक दिएको छ। त्यस्तो एलिमेन्टहरूलाई फुल्ली जस्टिफाइड गरेको छ। कसले? मोडर्न पिरियडिक टेबलले। It is easily to reproduce and the remember. यसलाई हामी 8 7 नम्बरमा यसलाई हामी एकदम इजिली के गर्ने भने it is easy to reproduce, it is easy to reproduce yeah reproduce and remember. यसलाई हामी इजिली यसलाई मेमोराइज गर्न सकिन्छ मोडर्न पिरियडिकको विशेषता। अब चाहिँ हामी डिमेरिटमा के लेख्ने, पक्कै शिक्षक मित्रहरूलाई धेरै कुरा छ। डिमेरिट्स, जुन डिमेरिटको कुरा हामी गरिरहेको छ यो मोडर्न पिरियडिक टेबलमा डिमेरिटको कुराहरू के के छ? The position of the hydrogen, एक नम्बरको पोइन्टमा हामी पोइन्ट बनाएर लेख्ने, किनकि the position of hydrogen, the position of hydrogen still remain unsolved, remains unsolved. यो हाइड्रोजनलाई के गरेको छ, जुन ग्रुप फर्स्टमा चाहिँ मेटलहरू धातुहरू छ तर त्यसमा के गरेको छ, हाइड्रोजन एउटा ग्यास हो, त्यसलाई पनि राखेको छ। त्यही कुरा लेखेको the position of hydrogen still remains unsolved, त्यो सल्भ गर्न सकेको छैन, यिनीहरूलाई पोजिसन दिन सकेन। अर्को के छ demerit, the helium is S block, helium is S block elements, helium is S block element, but helium is S block element, but it is the place, it is place with Place with zero group. के राखिएको छ? Zero group elements which are P block elements. यिनीहरूको चाहिँ स्थान क्लियर गर्न सकेन। कसको? हेलियम एलिमेन्ट छ, एस ब्लकमा हुनु पर्यो, तर के राखेको छ पिरियोडिक टेबलमा? यो जुन पिरियोडिक टेबलमा हेलियमलाई, जुन यहाँ हेलियमलाई यस ब्लकमा हुनु पर्यो, तर यसलाई के राखेको छ? पी ब्लक एलिमेन्टमा राखिदिएको छ। यही डिमेरिट हो। मोडर्न पिरियोडिक टेबलमा पनि केही डिमेरिट देखिन सकिन्छ। फुलफिल त पुरा गर्न सकेको छैन, तैपनि मेन्डलीभ भन्दा एकदमै बेटर छ, त्यसमा कुनै शङ्का गर्नु जरुरी छैन। शिक्षक मित्रहरूलाई मेन्डलीभ पिरियोडिक टेबल भन्दा धेरै राम्रो छ मोडर्न पिरियोडिक टेबल। यहाँ जुन भनेको छ हाइड्रोजनलाई स्थान चाहिँ दिन सकेन, किनकि जुन हाइड्रोजन फर्स्ट ग्रुपमा राखिएको छ त्यसमा मेटल हो, अल्कली मेटल हो। अब त्यसमा हाइड्रोजन ग्यास राखिएको छ। अब हाइड्रोजन ग्यास चाहिँ सबभन्दा हलुको तत्व हो, त्यही कारण राखिएको छ। थर्ड नम्बरको the periodic table cannot the periodic table cannot place the lanthanides and actinides in a main body of the in a main body of the modern periodic table. यिनीहरूलाई पनि स्थान दिन सकिएन, त्यही भनिरहेको छ। The modern periodic table can not place the lanthanides and the actinides in the main body of the modern periodic table, किनकि यिनीहरूको छुट्टै स्थान बनाइदिएको छ। जुन मोडर्न पिरियोडिक टेबल बनाएको छ यसमा चाहिँ जुन एक्टिनाइड के भनेको छ, यिनीहरूको एक्टिनाइड्स र ल्यान्थनाइडलाई जुन मेन पिरियड के अरे पिरियोडिक टेबल छ त्यसमा स्थान दिन सकिने या त्यसमा अटाउन सकिएन। यही डिमेरिटहरू देखिएको छ। शिक्षक साथीहरूलाई यस्तै किसिमको क्वेसनहरूको सल्युसनमा यदि तपाईहरूको एकदमै नजिक आइसकेछ, धेरै टाइम छैन शिक्षक साथीहरूलाई यो विज्ञान विषयको टिचर बन्नको लागि, एउटा सफल टिचर बन्नको लागि यदि तपाईहरू यस्तै किसिमको सल्युसनहरू खोजीमा छ भने त यो आइकेएम टेक्निकल सेन्टरलाई यदि राम्रो लागेछ भने त के गर्ने, एउटा त लाइक र सब्सक्राइब त पक्कै भन्छ। आफ्नो छरछिमेकी र इष्टमितमा शिक्षक साथीहरूलाई यसलाई यति सब्सक्राइब यति भाइरल गरिदिनुहोस् र यस्तै किसिमको सल्युसन हामी यसमा प्रोभाइड गरिरहन्छौँ। किनकि जबसम्म यो भिडियोहरू भाइरल हुँदैन तबसम्म मन नै लाग्दैन। हामी यति मेहनत गरेर तपाईँहरूको माझमा राख्दैछौँ, तैपनि शिक्षक साथीहरूलाई अलिकति यसलाई के गर्ने, सब्सक्राइब र लाइक चाहिँ अवश्य गरिदिनु होला है।